ललिता निवास प्रकरणमा मीनबहादुर गुरुङसहित 17 जनालाई धरौटीमा छाड्न जिल्ला अदालत काठमाडौँको आदेश। गुरुङसँग 2 करोड 46 लाख धरौटी माग। काठमाडौँबाट चीनको छिन्ताओमा हिमालयन एयरलाइन्सको सिधा उडान सुरु। यस रुटबाट उल्लेख्य चिनिया पर्यटक भित्र्याउन सके नेपालमा पर्यटन क्षेत्रमा नयाँ इँटा थप्ने मन्त्री किराँतीको विश्वास। र पछिल्ला 3 सातादेखि ओह्रालो लाग्दै आएको नेप्से साताको पहिलो दिन दोहोरो अङ्कको सुधार। 276 कम्पनीको 43,14,000 किता सेयर 1 अर्ब 7 करोड रुपियाँ बराबरको कारोबार। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। ललिता निवासको जग्गा कब्जा प्रकरणमा भाटभटेनी सुपर मार्केटका सञ्चालक मीनबहादुर गुरुङसँग 2.5 करोड धरौटी माग गरिएको छ। आइतबार जिल्ला अदालत काठमाडौँका न्यायाधीश भोलानाथ ढकालको एकल इजलासले ललिता निवास प्रकरणमा गुरुङसँग 2 करोड 46 लाख रुपियाँ धरौटी माग गरेको हो। जिल्ला अदालत काठमाडौँले ललिता निवास प्रकरणमा भाटभटेनी सुपर मार्केटका सञ्चालक मीनबहादुर गुरुङसहित 17 जनालाई धरौटीमा छाड्न आदेश दिएको छ। आइतबार भएको थुन्चेक आदेशमा 17 जनासँग धरौटी माग गरिएको छ भने एकजनालाई साधारण तारिकमा रिहा गर्न आदेश गरेको छ। हिमालय एयरलाइन्सले काठमाडौँबाट चीनको छिन्ताओमा सिधा उडान सुरु गर्ने भएको छ। आइतबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकार सम्मेलन गर्दै एयरलाइन्सले यसबारेमा जानकारी गराएको हो। पत्रकार सम्मेलनमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती, नेपालका लागि चिनिया राजदूत छन सोङ लगायतको उपस्थिति रहेको थियो। पत्रकार सम्मेलनमा बोल्दै मन्त्री किराँतीले चीनको छिन्ताओमा सिधा उडान गर्न लागेकोमा खुसी व्यक्त गर्नुभयो। उहाँले उक्त विमानस्थल बीआरआई परियोजनाको भूमि भएको नाताले महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँले धेरै चिनिया नागरिकलाई पाहुनाको रूपमा नेपाल भित्राउन सके र ग्रामीण संस्कृतिको जरासम्म पुर्याउन सके पर्यटन क्षेत्रमा नयाँ गन्तव्य बन्ने बताउनुभयो। चीनका विभिन्न सहरबाट पोखराको सहरमा उडान गर्नका लागि चिनिया राजदूतसँग आग्रह गर्नुभयो।
ठुलो एउटा परियोजना बीआरआईको पनि त्यो प्रारम्भिक त्यो भूमि भएको नाताले पनि त्यसको महत्त्व उत्तिकै छ। अब नेपालमा गौतम बुद्ध त जन्मेकै हो र गौतम बुद्धको देश हो नेपाल, त्यसको पनि हामीसँग सम्बन्ध छ र खास गरी चिनिया ग्रामीण समाजको संस्कृति र नेपाली संस्कृति धेरै मिल्दोजुल्दो छ भनेर अध्येताहरूले दाबी गर्ने गर्छन्। वास्तवमा चिनिया नागरिकहरूलाई पाहुनाको रूपमा धेरै नेपाल हामीले भित्राउन सके र हाम्रो ग्रामीण जीवनसम्म, हाम्रो ग्रामीण संस्कृतिको जरासम्म हामीले पुर्याउन सके हाम्रो नेपालको पर्यटन क्षेत्रमा एउटा नयाँ गन्तव्य बन्न सक्छ भन्ने मलाई विश्वास छ। चाइनाको विभिन्न सहरबाट पोखराको सहरमा उडान गर्नको निम्ति पनि म महामहिमद्वारा चिनिया सरकार समक्ष अनुरोध गर्दछु।
मन्त्री किराँतीले काठमाडौँ पोखरा चीनसम्म उडान गर्ने वातावरण मिलाउन सके नेपालमा पर्यटन क्षेत्रले नयाँ इँटा थप्ने विश्वास व्यक्त गर्नुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले कान्ति बाल अस्पतालमा बालिका मृत्यु प्रकरणको छानबिन गरी दोषी उप कारवाही गर्ने बताउनु भएको छ। इजिप्टको राजधानी कायरोमा सम्पन्न भएको जनसङ्ख्या स्वास्थ्य तथा विकास सम्मेलनमा भाग लिएर आइतबार काठमाडौँ आइपुग्नुभएका मन्त्री बस्नेतले विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै यस्तो बताउनु भएको हो। केही दिन अघि कान्ति बाल अस्पतालमा 5 वर्षीय रेजिसा गोपालीले इमर्जेन्सीमा उपचार नपाएर मृत्यु भएको खबर सञ्चार माध्यमहरूमा आएको थियो। उहाँले आफू विदेशमा भएको बेलामा पनि सो घटनालाई चासोका साथ हेरेको र स्वास्थ्य सचिवलाई फोन गरेर घटनाबारेमा बुझेको बताउनुभयो। उहाँले यस घटनाको छानबिन गर्न छानबिन समिति गठन भएको र गल्ती गर्नेहरूलाई कारवाही गरिने स्पष्ट पार्नुभयो।
कान्ति बाल अस्पतालमा भएको घटनाको बारेमा पैसाको अभावमा भन्ने कुरा चाहिँ मैले सुनेको छैन। त्यो चाहिँ केही समय पहिला ट्रिटमेन्ट गर्नुपर्ने भिडभाड र बिरामीको लाइनले गर्दाखेरि त्यो समयमा भएन, त्यसले गर्दा मृत्यु भयो भन्ने कुरा मैले विदेशमा भए बसे पनि मैले त्यो खबर सुनेको थिएँ। त्यो खबर सुन्ने बित्तिकै मैले हाम्रो सचिवज्यू डाक्टर रोशन पोखरेलज्यूलाई मैले कन्ट्याक्ट गरेँ। कन्ट्याक्ट छानबिन समिति बनाउने प्रक्रिया अगाडि बढेको छ, तुरुन्तै भन्नुभएको थियो, बनायो होला। र त्यो चाहिँ केही त्यहाँ चाहिँ जाना जाने त्यस्ता गल्तीहरू केही भएको रहेछ भने कारबाही हुन्छ। अब म उता हुँदा पनि मैले यसलाई चासो राखेर हेरेकै हो, यो कारबाही नै गर्नुपर्छ भनेर भनेको छु मैले।
उहाँले इजिप्टमा भएको कार्यक्रममा बसाइसराई र अव्यवस्थित बसोबासका दृष्टिले स्वास्थ्य क्षेत्रमा परेको समस्याहरूको बारेमा छलफल भएको बताउनुभयो। त्यसैगरी आधारभूत स्वास्थ्य सेवा दिने कुरालाई व्यवस्थित गर्ने रणनीतिको सम्बन्धमा पनि छलफल भएको उहाँले बताउनुभयो। त्यसैगरी जनसङ्ख्या र स्वास्थ्य सेवालाई सँगसँगै लिएर जान सकिएन भने विकास पनि सम्भव छैन भन्ने विषयमा छलफल भएको उहाँको भनाइ छ। कार्यक्रममा विभिन्न देशका स्वास्थ्य मन्त्री तथा विभिन्न दात्री संस्था र निकायहरूका प्रतिनिधिहरू सम्मिलित रहेको उहाँले जानकारी दिनुभयो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बैंकहरूले गरिबका लागि ऋण प्रवाह नगरेकोमा असन्तुष्टि व्यक्त गर्नुभएको छ। ठूलो पुँजीपतिहरूलाई खोजेर अर्बौं लगानी गर्ने बैंकहरूले अझै पनि गरिबलाई भने ऋण नदिएको बताउनु भएको हो। उहाँले साना बैंक तथा वित्तीय संस्थाले बाख्रा पालन जस्ता व्यवसायको लागि दिएको लगानी पनि मुनाफा नभएपछि डुब्ने गरेको स्पष्ट पार्नुभयो। पार्टीको केन्द्रीय सहकारी तथा गरिबी निवारण विभागले आइतबार च्यासलमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले गरिबलाई पनि बैंकहरूले कुनै व्यवसाय गर्नका लागि सिड मनीको रूपमा ऋण प्रवाह गर्नुपर्ने बताउनुभयो। सहकारी संस्थाहरूसँग सरकारले पनि सहकार्य गरेर अघि बढ्नुपर्ने उहाँले बताउनुभयो।
बैंकहरूले कि त अहिले जस्तै ठुला ठुला पुँजीपति खोजेर लगानी गर्ने, तल साँच्चै जसलाई ऋण चाहिएको छ उसका ऋण पुग्दै पुग्दैन, जो अरबपति छ उसका मात्रै ऋण पुग्छ, त्यहाँ नपुगोस् भन्ने होइन। ठुला उद्योगका लागि त्यो पनि आवश्यक छ, ठुला उद्योग ठुला व्यवसाय सञ्चालन पनि गर्नुपर्छ, त्यसका लागि पनि आवश्यक छ, तर त्यहाँ मात्रै होइन, गरिब कहाँ जहाँ सिड मनी छैन, जहाँ कारोबार सुरु गर्न व्यवसाय सुरु गर्नका लागि केही छैन, हो त्यस्तो ठाउँमा लोन पुग्नु पर्यो। अब माइक्रो फाइनान्स पुग्यो भने माइक्रो फाइनान्स बिल्कुल इन्डिभिजुअलसँग पुग्छ र इन्डिभिजुअलले राम्रो बजार पाएन भने त्यो माइक्रो फाइनान्सले दुईटा बाख्रा पाल्ने ऋण दिएर दुईटा बाख्रा पालेर 6 महिनामा ती दुईटा बाख्रा बल्ल बिक्री हुने हुन्छ। त्यो दुईटा बोका 6 महिनामा बिक्री हुँदा कति पैसाको हुन्छ? अनि त्यो पैसा उठ्दै उठ्दैन, त्यसको दानामा र आफूले गरेको मेहनत त खेरैको, त्यसको दानाको पैसा उठ्न गाह्रो हुन्छ।
अध्यक्ष ओलीले राष्ट्रिय अर्थतन्त्रको निर्माणको सबैभन्दा महत्त्वपूर्ण माध्यम सहकारी हुने भएकाले त्यसको विकासका लागि सरकारलाई सचेत गराउनुभयो। साताको पहिलो दिन आइतबार शेयर बजार दोहोरो अङ्कले बढेको छ। पछिल्लो 3 साता ओह्रालो लाग्दै आएको नेप्से साताको पहिलो दिन आइतबार भने दोहोरो अङ्कले बढेर बन्द भएको हो। दिनभर उतार चढाव देखिएको बजारमा परिसूचक 10.23 अङ्कले बढेर 1942.68 बिन्दुमा पुगेको छ। आइतबार कुल 276 कम्पनीको 43,14,417 किता सेयर किनबेच हुँदा 1 अर्ब 7 करोड 22 लाख 12,418 रुपैयाँमा कारोबार भएको छ। आइतबार दोहोरो अङ्कले बढेको बजारमा 4 कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ भने सूर्योदय होमी लघुवित्त वित्तीय संस्थाको सेयर 10%ले बढेको छ। त्यस्तै शुभम पावरको 9.99%, न्यादी हाइड्रो पावरको 9.98% र मेन्सियम हाइड्रो पावरको सेयर मूल्य 9.96%ले बढेको छ। आइतबारको बजारमा 1 अर्ब 7 करोड रुपियाँ बराबरको मात्र कारोबार भएको छ, जुन अघिल्लो कारोबारको तुलनामा भने कम हो। गत बिहिबारको बजारमा 1 अर्ब 15 करोड रुपियाँ बराबरको कारोबार भएको थियो। आइतबार हिमाल दोलखा हाइड्रो पावर कम्पनीको सर्वाधिक कारोबार भएको छ। उक्त कम्पनीको एकै दिन 8 करोड 56 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। बजारमा हाइड्रोपावर समूह ओह्रालो लागेको छ भने कारोबारमा आएका बाँकी सबै समूह उकालो लागेका छन्। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले प्रधानमन्त्री पुष्पकमल दाहाललाई गरिबी निवारणमा चीनले पाएको सफलताबाट नेपाललाई गरिबी मुक्त देश बनाउनु पर्ने बारेमा चीनको अनुभव लिन सुझाव दिएको बताउनु भएको छ। आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहालले आसन्न अमेरिका र चीन भ्रमणबारे सुझाव लिन बोलाउनु भएको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले गरिबी निवारणमा चीनले ठूलो सफलता पाएको र त्यसको अनुभवबाट नेपालले पनि गरिबी निवारण गर्नुपर्ने भन्दै चीनसँग अनुभव लिन सुझाव दिएको बताउनुभयो। उहाँले म्यानुफ्याक्चरिङ क्षेत्रमा पनि चीन धेरै अघि भएकाले उद्योगहरूको मोडलमा चीनले नेपालमा उद्योगहरू खोल्न र प्रोडक्ट चीनले आफू मार्फत नै निर्यात गर्न आग्रह गर्नु अनुरोध गरेको बताउनुभयो।
हाम्रो पार्टीको तर्फबाट सुझाव चाहिँ मूल रूपमा गरिबी निवारणमा चीनले ठुलो सफलता हासिल गरेको हुनाले त्यसको अनुभवको आधारमा नेपालले कसरी गरिबीबाट मुक्ति दिलाउन सकिन्छ, त्यसको लागि चाहिँ कसरी सहकार्य गर्न सकिन्छ, त्यो एउटा सुझाव रह्यो। अर्को चाहिँ अब म्यानुफ्याक्चरिङ सेक्टरमा पनि चीन धेरै अगाडि भएको हुनाले एसेम्ब्ली लाइन्सहरू होइन, अहिले त अब जस्तै हुन्छ नि, एउटा उदाहरणको लागि इलेक्ट्रोनिक्स भयो, एप्पलका उद्योगहरू सबै चीनमै खुलेका हुनाले त्यही मोडेलमा चाहिँ चीनले चाहिँ नेपालमा उद्योगहरू खोल्ने, एसेम्ब्ली लाइनहरू खोल्ने, स्पेसल इकोनोमिक जोनहरू बनाएर नै अनि धेरै कुरा जस्तै टेक्सटाइलहरू भयो, त्यस्तो एसेम्ब्ली लाइनहरू पनि भयो, त्यसको चाहिँ प्रोडक्ट चाहिँ फेरि चीनले नै आफू मार्फत चाहिँ निर्यात गरेर अनि त्यो मोडेलमा बढाउन हामीले आग्रह गरेका छौँ, ताकि यहाँ चाहिँ रोजगारी लोकल रूपमा रोजगारी चाहिँ सृजना होस्, इन्भेस्टमेन्ट उनीहरूले नै गरून्, एक्सपोर्ट र क्वालिटीको जिम्मा पनि उनीहरूले लिउन् र रोजगारी चाहिँ स्थानीय रूपमा सृजना हुन्, त्यो पनि हामीले गरेका छौँ।
चीन भ्रमणमा प्रधानमन्त्रीले फर्टिलाइजर क्षेत्रमा चीनबाट सहयोग माग्न आग्रह गर्न र नेपाललाई केमिकल फर्टिलाइजरमा आत्मनिर्भर बनाउने बारेमा चीनसँग सहकार्य गर्न अनुरोध गरेको अध्यक्ष राउतले बताउनुभयो। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता डोलप्रसाद अर्यालले बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले आसन्न प्रधानमन्त्रीको अमेरिका र चीन भ्रमणलाई लिएर पार्टीले 7 बुँदा लिखित सुझाव दिएको बताउनुभयो। नेता अर्यालले प्रधानमन्त्रीलाई नेपाली जनताले थाहा पाउने गरी नक्साको बारेमा चीनसँग देशको तर्फबाट धारणा राख्न पनि सुझाव दिएको बताउनुभयो।
प्रधानमन्त्रीज्यूको अहिलेको युएन सहितको चीन भ्रमणको विषय थियो। त्यसमा हामीले अहिले अब पर्सनली मैले चाहिँ हामीले लिखित रूपमा 7वटा बुँदा उहाँलाई चाहिँ सजिलो होस् भनेर लिखित रूपमा पनि दिएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हामीले त्यो दिएका छौँ सुझाव। र अर्को चाहिँ अहिले भर्खरै जनताको लेभलमा आएको नक्साको विषय पनि हामीले चासोको साथ उहाँलाई जानकारी गराएका छौँ। यो चाहिँ जनताले थाहा पाउने लेभलमा तपाईँले चाहिँ यसको बारेमा आफ्ना धारणा, आफ्नो देशको धारणा चाहिँ भन्नु पर्यो, उहाँहरूसँग कुरा राख्नु पर्यो, जुन कुरा चाहिँ जनताको लेभलमा थाहा हुनु पर्यो भनेर हामीले भनेका छौँ।
उहाँले आफ्नो पार्टीले बैठकमा पार्टीको तर्फबाट चीनसँगका नाका खुलाउने बारेमा जोड दिन आग्रह गरेको बताउनुभयो। यस्तै छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले प्रधानमन्त्रीको भ्रमण सफल बनाउन सबै राजनीतिक तह तब्कामा सहमति भएको बताउनु भएको छ। उहाँले युनाइटेड नेसन्स र चीन भ्रमणका सम्बन्धमा पनि भ्रमणका बेला गर्नुपर्ने तयारी, राख्नुपर्ने प्रस्ताव, अपनाउनुपर्ने सावधानी र गर्नुपर्ने कामका बारेमा सुझाव र सल्लाह प्रधानमन्त्रीले लिनुभएको बताउनुभयो।
आज सम्माननीय प्रधानमन्त्रीज्यूको तर्फबाट पूर्व प्रधानमन्त्रीज्यूहरू, विभिन्न राजनैतिक संसदमा उपस्थित विभिन्न राजनैतिक दलका सभापतिजी र प्रतिनिधिहरू, पूर्व परराष्ट्र मन्त्रीहरूलाई आमन्त्रण गरेर आसन्न चीन भ्रमणको बारेमा गम्भीर छलफल भएको छ र उहाँहरूले अहिलेको सन्दर्भमा युनाइटेड नेसन्समा या चीन भ्रमणका सम्बन्धमा पनि भ्रमणको बेला गर्नुपर्ने आवश्यक तयारी, राख्नुपर्ने प्रस्ताव, अपनाउनु पर्ने सावधानी र गर्नुपर्ने कामका बारेमा महत्त्वपूर्ण सुझाव र सल्लाह दिनुभएको छ।
मन्त्री साउदले प्रधानमन्त्रीले सल्लाह र सुझाव लिइसकेपछि राजनीतिक दलका प्रतिनिधि र परराष्ट्रविदहरूलाई भ्रमणबारे सुझाव दिएकोमा धन्यवाद दिएको बताउनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। ललिता निवास प्रकरणमा मीनबहादुर गुरुङसहित 17 जनालाई धरौटीमा छाड्न जिल्ला अदालत काठमाडौँको आदेश। गुरुङसँग 2 करोड 46 लाख धरौटी माग। काठमाडौँबाट चीनको छिन्ताओमा हिमालयन एयरलाइन्सको सिधा उडान सुरु। यस रुटबाट उल्लेख्य चिनिया पर्यटक भित्र्याउन सके नेपालमा पर्यटन क्षेत्रमा नयाँ इँटा थप्ने मन्त्री किराँतीको विश्वास। र पछिल्ला 3 सातादेखि ओह्रालो लाग्दै आएको नेप्से साताको पहिलो दिन दोहोरो अङ्कको सुधार। 276 कम्पनीको 43,14,000 किता सेयर 1 अर्ब 7 करोड रुपियाँ बराबरको कारोबार। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्।
नमस्कार।